नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। श्री पवन चामलिङले 2024 को चुनावलाई सिक्किम बचाउने अन्तिम अवसर बताउनुभयो। जैन आयोगको रिपोर्टप्रति एसडीएफ अध्यक्ष असन्तुष्ट। एसडीएफद्वारा एसकेएम कार्यकर्ताहरू विरुद्ध एफआईआर दर्ता। गेजिङ बर्मेक क्षेत्रस्तरीय सभा सम्पन्न। गेजिङ बर्मेकका युवाहरू एसडीएफमा सामेल। मार्तम रुमतेक सिएलसी समितिको समन्वय सभा सम्पन्न। लोवार चोङराङमा वार्ड स्तरीय सभा सम्पन्न। एसडीएफ सदस्यहरूद्वारा सिङताम लाल बजारमा श्रमदान। अप्पर बुर्तुक सिएलसीद्वारा संयोजक श्री उत्तम राईको स्वागत। डाँडागाउँका पूर्व पार्षद श्री धीरज गुरुङलाई श्री चामलिङले दिनुभयो श्रद्धाञ्जली। अनि एसडीएफ नेता र कार्यकर्ताहरूको सामाजिक भ्रमण जारी। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङले 2024 को चुनावलाई सिक्किम बचाउने अन्तिम अवसर बताउनु भएको छ। उहाँले भन्नुभएको छ, हामीसँग 2024 मा सिक्किमलाई बचाउने एउटा अन्तिम अवसर छ। सिक्किमका जनताले यो अवसरलाई सदुपयोग गर्नेछन् र सिक्किमलाई बचाउन मतदान गर्नेछन् भन्ने मलाई पूर्ण विश्वास छ। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो, तपाई 25 वर्षसम्म सिक्किमको मुख्यमन्त्री रहँदा सिक्किम बचाउने प्रयास निरर्थक प्रमाणित भयो भनी तपाईका आलोचकहरू भन्ने गर्दछन्। सिक्किम बचाउन तपाई कसरी असफल हुनुभयो भनेर उनीहरू सोधिरहेका छन्। यसबारे तपाई के भन्नुहुन्छ? प्रश्नको उत्तर दिँदै श्री पवन चामलिङले भन्नुभयो, प्रत्येक सकारात्मक सोच र सिक्किमलाई प्रेम गर्ने व्यक्तिलाई थाहा छ, सिक्किम 2019 सम्म सुरक्षित थियो। हामीले एसकेएम सरकारलाई सुरक्षित सिक्किम सुम्पेका थियौँ, तर अहिले यो कमजोर नेतृत्वमा सिक्किममा के कस्तो भएको छ त्यो तपाई हामी सबैले देखिरहेका छौँ। वर्तमान परिस्थितिलाई स्वीकार गर्न अडिग रहेकाहरूका लागि सिक्किम किन र कसरी हरेक क्षेत्रमा पूर्ण रूपमा पतनको दिशामा अग्रसर बनेको छ भन्ने कुरा बताउन चाहन्छु। सिक्किमे पहिचानको तरलीकरण भएको बताउँदै श्री पवन चामलिङले भन्नुभयो, एसकेएम सरकारलाई मुख्यमन्त्रीको कुर्सीसँग सिक्किमको पहिचान बन्दकी राख्ने सरकारको रूपमा सम्झना गरिनेछ। वित्त कानुन 2023 ले सिक्किमको पुरानो कानुनको सान्दर्भिकतालाई चुनौती दिँदै सिक्किमित शब्दलाई परिवर्तन गरिदिएको छ। धारा 371 एफ अन्तर्गत प्रदान गरिएको हाम्रो विशेष चिनारी, दर्जा र आरक्षण हटाएको छ। विगत 4 वर्षमा के भयो त्यसमाथि गम्भीर भएर चिन्तन गर्नुहोस्। एसकेएम सरकारले आईएलपी लागू गर्न अस्वीकार गर्यो र 12 दिसम्बर 2019 मा नागरिकता संशोधन कानुन सीएए लागू गर्यो। अन्य पूर्वोत्तर राज्यहरूले आईएलपी लागू गरे। केन्द्रीय मोटर भेहिकल संशोधन ऐन, कम्पनी ऐन, एक राष्ट्र एक राशन कार्ड लागू गरिएको छ। यसरी पुराना कानुनहरू अन्तर्गत हाम्रा सिक्किमका आफ्नै कानुनहरू एकपछि अर्को खारिज गरिएका छन्। हालै सिक्किममा जन्म र मृत्यु दर्ता संशोधन ऐन 2023 लागू गरिएको छ। श्री पीएस गोलेले सिक्किमको पहिचानलाई यति धेरै हानि पुर्याइसकेका छन् जसलाई पुनर्स्थापित गर्नका लागि हामी समक्ष बिलाएका शर्तहरूको पुनर्अवलोकन, मूल्याङ्कन र पुनर्समीक्षा गरेर यथास्थिति बहाल गर्ने एकमात्र मार्ग रहेको छ। आर्थिक सङ्कटका विषयमा बोल्दै एसडीएफ अध्यक्षले भन्नुभयो, सिक्किमले बितेका 4.5 वर्षमा राज्यका सम्पत्तिहरूको राज्य बाहिर अभूतपूर्व निकास भएको देखेको छ। सिक्किमको अर्थतन्त्र लगभग मरणासन्न अवस्थामा पुगिसकेको छ। ग्रामीण अर्थतन्त्र पुरै ध्वस्त भएको छ। मुद्रास्फीति एवं महँगाईले आकाश छोएको छ। स्थायी सरकारी कर्मचारीहरूको मात्रै स्थिर आम्दानी छ। एसकेएम सरकारले विगत 4.5 वर्षमा रुपैयाँ 52,000 करोडको बजेट पारित गरेको भए तापनि यति ठूलो आर्थिक सङ्कट विद्यमान छ। उनीहरूले 4 वर्षमा रुपैयाँ 20,000 करोड ऋण लिएका छन्। एसडीएफको 25 वर्षमा रुपैयाँ 61,000 करोडको बजेट र रुपैयाँ 6,000 करोडको ऋणसँग यी ठूला रकमहरू तुलना गरेर हेर्नुहोस्। एसडीएफ सरकारको 25 वर्ष र एसकेएम सरकारको 4.5 वर्षको अवधिमा भएका विकास परियोजनाहरू, कल्याणकारी योजनाहरू र सिक्किमको समग्र आर्थिक अवस्थाको तुलना गरेर हेर्नुहोस्। एसकेएम सरकारलाई केन्द्र सरकारले दिएको कोभिड र आर्थिक पुनरुत्थान बजेटको पूर्ण कुप्रबन्धनलाई पनि सोच्नुहोस्। त्यो पैसा कहाँ खर्च भयो भन्ने कुनै रेकर्ड छैन। राज्यको कानुन व्यवस्थाको असफलताबारे श्री चामलिङले भन्नुभएको छ, एसकेएम सरकारलाई प्रश्न गर्नेहरू विरुद्ध आक्रमण गर्ने, सताउने क्रम दैनिक रूपमा बढिरहेको छ। एसकेएमको हिंसाका पीडितहरू समक्ष दुईवटा विकल्प छन्। क एसकेएम पार्टीमा सामेल हुने अथवा ख निरन्तर उनीहरूको क्रूरताको सामना गर्ने। सयौं एसडीएफ सहयोगीहरू विरुद्ध बारम्बार एसकेएमका ढुङ्गा हान्नेहरूले आक्रमण गरेका छन्। हाम्रा प्रिय सहकर्मीहरूको फुटेको टाउको र घाइते शरीरका तस्बिरहरूले विगत 4 वर्षदेखि सामाजिक सञ्जाल भरिएका छन्। उनीहरूका आफ्नै नेता पनि सुरक्षित छैनन्। हाम्रा समर्थकहरूलाई सदर थानाको अगाडि र श्री केशव सापकोटालाई सिङतामको इन्द्रेणी पुलमा निर्ममतापूर्वक आक्रमण गरिएका भिडियोहरू एसकेएम पार्टीको नाङ्गो हिंसाका प्रमाण हुन्। मञ्चबाट मुख्यमन्त्रीले दिनुभएको धम्कीदेखि लिएर सडकमा ढुङ्गामुढा गर्ने गुण्डाहरूले दिएको धम्की सबै सिक्किमले देखेको छ। धेरैजसो अन्यायका विरुद्ध आवाज उठाउने नागरिकहरूले पुलिसको मुद्दाको सामना गर्नु परेको छ। तिनीहरूमध्ये धेरैले आफू विरुद्ध एसकेएम सरकारले लगाएका धेरैवटा मुद्दाको सामना गर्नु परिरहेको छ, किनभने उनीहरूले सरकारलाई प्रश्न गरे अथवा आफ्नो जिम्मेवारी बोध भएर सिक्किम र सिक्किमे जनताको सुरक्षाका लागि बोल्ने कार्य गरे। अर्कोतर्फ सिक्किम पुलिसले पनि एसकेएम हिंसाका धेरैजसो पीडितहरूको एफआईआर दर्ता गर्न अस्वीकार गरेको छ। सिक्किमका जनतामा असुरक्षाको भावना बढ्दै गएको छ। समय समयमा अपरिचित व्यक्तिको शवहरू पनि देखा पर्दै आएका छन्। प्रशासनिक विफलता विषयमा बोल्दै उहाँले भन्नुभयो, सिक्किमको प्रशासन आज एउटा विषादपूर्ण परिहास बन्न पुगेको छ। सरकारी विभागहरूले एउटै सूचना बारम्बार परिवर्तन गरिरहन्छन्। कोभिड महामारीको प्रबन्धनको हिसाबले सिक्किम सबैभन्दा खराब राज्य बन्यो। शिक्षा र स्वास्थ्य क्षेत्र सबैभन्दा नराम्रोसँग प्रभावित भएका छन्। सिक्किम राज्य लोकसेवा आयोगले एउटा परीक्षा पनि निष्पक्ष रूपमा सञ्चालन गर्न सकेको छैन। राज्य सचिवालय तोडफोड गरियो, जो एउटा अत्यन्तै गम्भीर मामिला हो। हाम्रो पालामा बेरोजगारी दर 2% थियो, जो अहिले बढेर 20% पुगेको छ। दक्षिण लोनाक हिमपोखरी विस्फोटलाई न्यूनीकरण गर्न, चुङथाङ बाँध बचाउन र टिस्टा नदी क्षेत्रमा बसोबासो गर्ने जनतालाई सचेत गराउन मुख्यमन्त्री पूर्ण असफल हुनुभयो। सबैभन्दा पहिले यदि उहाँले सन् 2021मा वैज्ञानिक समुदायले दिएको चेतावनी सुन्नुभएको भए हिमपोखरी विस्फोटको भल बाढीलाई कम गर्न सक्नुहुने थियो। दोस्रो, 3 अक्टोबर राति 10:40 बजे आफूले पाएको अलर्ट मेसेजलाई गम्भीरतासित लिइदिएको भए चुङथाङ बाँध जोगाउन सकिन्थ्यो र टिस्टा नदी किनारमा बस्ने मानिसहरूको ज्यानसितै सम्पत्तिहरू र कागजपत्र जोगाउन सकिन्थ्यो। उहाँको लापरवाही र प्रशासनिक विवेकको कमी हामीलाई धेरै महँगो परेको छ। सिक्किमको आन्तरिक शक्तिको क्षय भएको उल्लेख गर्दै एसडीएफ नेताले भन्नुभयो, पछिल्ला 4 वर्षमा सिक्किमले विश्वको पहिलो जैविक राज्य, भारतको सबैभन्दा हरित, सफा, सुरक्षित राज्य अनि विश्वको प्रसिद्ध इको पर्यटन गन्तव्यको रूपमा आफ्नो स्थापित छवि गुमाएको छ। हामीले धेरै वर्षको कठोर परिश्रम र समर्पणका साथ बनाएको ब्रान्डलाई एसकेएम सरकारले 4 वर्षको अवधिमा नष्ट गरिदिएको छ। उहाँले अझ भन्नुभएको छ, यस दृष्टिविहीन, विनाशकारी र सिक्किम विरोधी नेतृत्वबाट सिक्किमलाई बचाउनु आजको आवश्यकता हो। एसकेएम पार्टी कुपित, बहुभक्षक र विचारहीन शक्तिहरूको झुण्डले बनेको हो। पार्टी नेतृत्वलाई कुनै ठोस विचारधारा, नीति, दूरदृष्टि अथवा निर्देशनले निर्देशित गरेको छैन। उनीहरूले गोल पोस्ट र रेफ्री नभएको खेल मैदानमा फुटबल खेलिरहेका बालबालिकाले जस्तै राज्य सरकारलाई सञ्चालन गर्दैछन्। अझ खतरनाक कुरा के छ भने यो पार्टीको जरा सिक्किममा छैन। यो बाहिर शक्तिद्वारा परिकल्पना गरिएको वित्त पोषित र सञ्चालित पार्टी हो। मैले यो खतरनाक खेल देखेँ र 2019 को चुनाव सिक्किम बचाउनका निम्ति हुनेछ भनेर चेतावनी पनि दिए। हामीले त्यो अवसर गुमायौँ। हामीसँग 2024मा सिक्किमलाई बचाउने एउटा अन्तिम अवसर छ। सिक्किमका जनताले यो अवसरलाई सदुपयोग गर्नेछन् र सिक्किमलाई यी शक्तिहरूबाट बचाउन मतदान गर्नेछन् भन्ने मलाई पूर्ण विश्वास छ। राज्यको प्रमुख विपक्षी दल एसडीएफ अध्यक्ष श्री पवन चामलिङले विद्यार्थी नेता श्री पदम गुरुङको रहस्यमय मृत्युबारे जयन आयोगको रिपोर्टप्रति असन्तुष्टि प्रकट गर्नुभएको छ। जयन आयोगले आफ्नो रिपोर्टमा स्वर्गीय पदम गुरुङको मृत्युलाई एउटा दुर्घटना बताएको छ। एसडीएफ नेताले भन्नुभएको छ, दुर्भाग्यवश यो पीडादायी लामो अनुसन्धानको क्रममा शोक सन्तप्त परिवारले यस्तो परिणामको प्रतीक्षा गरेका थिएनन्। सबै परिस्थितिजन्य प्रमाण, अडियो रेकर्डिङ र केही प्रत्यक्षदर्शीका भिडियो र सरल तर्कले पनि पदम गुरुङको 1.5 फिट नालीमा मृत्यु भएको हुन सक्ने सम्भावना नरहेको दर्शाउँदछन्। उनका परिवार र शुभचिन्तक यस्तो अविश्वसनीय प्रतिवेदनसित कहिल्यै सन्तुष्ट हुने छैनन्। श्री चामलिङले प्रतिवेदनले धेरै अनुत्तरित प्रश्न छोडेको उल्लेख गर्दै यो व्यवस्थाले यी प्रश्नको उत्तर नदिने र पीडित परिवारले न्याय नपाउने बताउनु भएको छ। श्री चामलिङले लोकतन्त्रमा विश्वास गर्ने र कानूनको पालना गर्ने सिक्किमका जनताले आशा गुमाउनु हुँदैन भन्दै पदम गुरुङका हत्यारालाई एक दिन सजाय हुनेछ भन्नुभएको छ। सत्तारूढ एसकेएम पार्टीका कार्यकर्ताहरू चेतन भट्टराई, नवीन दाहाल, कृष्ण खड्का छेत्री, सर्जु गुरुङ, आइतमान साम्पाङ अनि शिवकुमार राई विरुद्ध एसडीएफ पार्टीले एफआईआर दर्ता गरेको छ। एसडीएफ नेता श्रीमती कोमल चामलिङले पूर्व सिक्किमका एसपीको कार्यालयमा एफआईआर दर्ता गर्नुभएको छ। यिनीहरूले एसडीएफ अध्यक्ष श्री पवन चामलिङलाई बदनाम गर्न उहाँको विदेशमा सम्पत्ति भएको उल्लेख गर्दै सामाजिक सञ्जाल मार्फत मनगढन्त मिथ्या प्रचार गरेका कारण श्रीमती कोमल चामलिङले एफआईआर दर्ता गर्नुभएको हो। एफआईआरमा श्रीमती कोमल चामलिङले भन्नुभएको छ, उनीहरूले अमेरिकाको एटलान्टा जर्जियाको एउटा होटलको फोटो पोस्ट गर्दै नाम्ची सिङ्गिथाङका विधायक एवं एसडीएफ अध्यक्ष श्री पवन चामलिङको बदनाम गर्ने उद्देश्यले विभिन्न मनगढन्ते पोस्ट गरिरहेका छन्। उहाँले ठोस कारवाही गरी दोषी विरुद्ध कानुनी कारवाही गर्न आग्रह गर्नुभएको छ। उहाँले भन्नुभएको छ, एसकेएम कार्यकर्ताहरूले यस्ता घृणित कार्यद्वारा आफ्नो परिवार र एसडीएफ पार्टीको छवि बिगार्ने कुचेष्टा गरेका छन्। शनिबार पश्चिम सिक्किमको गेजिङ बर्मेक निर्वाचन क्षेत्रको क्षेत्रस्तरीय सभा श्री सीएल शर्माको निवासस्थानमा वरिष्ठ उपाध्यक्ष श्री केएन राईको सभापतित्वमा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै वरिष्ठ उपाध्यक्ष श्री केएन राईले एसडीएफ पार्टीको महत्व र विशेषतामाथि प्रकाश पार्दै सिक्किम र सिक्किमी जनताको सुरक्षा केवल एसडीएफले मात्र गर्न सक्ने दावी गर्नुभयो। उहाँले आज सिक्किममा कानुन व्यवस्था लथालिङ्ग भएको, जनताले भय र त्रासको जीवन जिउन बाध्य भएको उल्लेख गर्दै सबैलाई सिक्किम बचाउ अभियानसित जोडिन अपिल गर्नुभयो। सभालाई श्री सतीश मोहन प्रधान, डाक्टर एडी सुब्बा लगायत अन्यले पनि सम्बोधन गर्नुभयो। यस अवसरमा नवनियुक्त पदाधिकारीहरूलाई सभा अध्यक्षले कार्यालय आदेशपत्र हस्तान्तरण पनि गर्नुभएको थियो। सभामा वरिष्ठ उपाध्यक्ष प्रभारी श्री सतीश मोहन प्रधान, उपाध्यक्ष डाक्टर एडी सुब्बा, उपाध्यक्ष श्री एमएन दाहाल, उपाध्यक्ष श्री टासी ग्यात्सो भुटिया, उपाध्यक्ष श्री बीबी राई, उपाध्यक्ष श्री पीएन शेर्पा, उपाध्यक्ष श्री पेमा तेन्जी शेर्पा, महासचिव श्री राम भण्डारी, सीएलईसी अध्यक्ष श्री मनरूप लिम्बू लगायत अन्य नेता एवं कार्यकर्ताहरूसितै स्थानीय जनताको बाक्लो उपस्थिति रहेको जानकारी उपाध्यक्ष श्री जीएस रिजालले दिनुभएको छ। एसडीएफ 2.0 मा युवाहरू जोडिने क्रम जारी छ। शनिबार पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टिमा सम्पन्न पार्टीको समष्टिस्तरीय सभामा स्थानीय युवाहरू एवं नयाँ मतदाताहरू एसडीएफ पार्टीमा सामेल भएका छन्। सामेल हुनेहरूमा गेजिङ बर्मेक समष्टि अन्तर्गत अप्पर र लोअर आम्चुका श्री बिर्ख बहादुर कार्की, श्री एमबी सुब्बा, श्री गोपाल सुब्बा, श्री विमल राई, श्री सुजल कार्की, श्री सुरज राई, श्री बसन्त राई, श्री रोशन सुब्बा, श्री राजेन्द्र राई, श्री सुवास राई र श्री सरोज राई हुनुहुन्छ। नौ आगन्तुक युवाहरूलाई पार्टीका अग्रजहरू लगायत सभापतिले स्वागत जनाउनु भएको थियो। गत 3 नोभेम्बरको दिन एसडीएफको छिन्जे पार्टी कार्यालयमा मार्तम रुम्तेक सिएलईसी समितिको समन्वय सभा सम्पन्न भयो। टिस्टा जल प्रलयमा ज्यान गुमाउनेहरूलाई श्रद्धाञ्जली अर्पण गरेर सुरु भएको कार्यक्रममा हालै एसडीएफ पार्टीमा सामेल हुनुभएकी डाक्टर बीना बस्नेतलाई स्वागत गरिएको थियो। यसका साथै सभामा चालक मोर्चा अनि विद्यार्थी मोर्चाको क्षेत्र स्तरीय समिति पनि गठन गरियो। चेली मोर्चा सल्लाहकार श्रीमती शशि बर्देवाको सभापतित्वमा सम्पन्न सभामा पञ्चायत प्रकोष्ठकी उपाध्यक्ष श्रीमती मल्लिका राई, महासचिव प्रभारी श्री शरद खड्का, गान्तोक जिल्ला अध्यक्ष श्री विजय प्रधान, महासचिव सुश्री वन्दना भट्टराई अनि श्री नामगेल भुटिया, श्री जीवन गुरुङ, श्रीमती ललिता शर्मा, श्री डीके राई, श्री डब्लुएस राई, श्री कमल राई, श्री रुद्रप्रसाद खरेल, श्री लाक्पा छिरिङ भुटिया, श्रीमती छोकी डोमा भुटिया, श्री भाइचुङ शेर्पा लगायत अन्यको उपस्थिति रहेको थियो। गत 2 नोभेम्बरको दिन पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत योक्सम टासिडिङ समष्टिको लोवर चोङराङमा वार्ड स्तरीय सभा उपाध्यक्ष प्रभारी श्री टासी ग्यासो भुटियाको अध्यक्षतामा सम्पन्न भयो। यस अवसरमा सत्तारूढ एसकेएम पार्टीका सक्रिय सदस्य श्री मिकमार लेप्चाले एसडीएफ पार्टीमा विधिवत रूपमा प्रवेश लिनुभयो। सभाले वार्ड स्तरीय समितिको पनि गठन गर्यो। वार्ड स्तरीय समितिमा श्री मिकमार लेप्चा अध्यक्ष श्रीमती तुलसीमाया गुरुङ, उपाध्यक्ष श्री फुर्जाङ लेप्चा र श्रीमती बुद्धिमाया राई महासचिव चयन हुनुभएको छ। त्यसरी नै श्री देवाङ गुरुङ, श्री हाङयत लिम्बू, श्रीमती लकी डोमा लेप्चा, श्री फुर्जे लेप्चा, श्री पूर्ण गुरुङ, श्री अङ्कित लेप्चा पनि समितिमा समावेश गरिएको छ। सभामा सिएलइसी अध्यक्ष श्री मिलन गुरुङ लगायत महासचिव तथा अन्य पदाधिकारी र स्थानीय मानिसहरूको उपस्थिति रहेको थियो। टिस्टा भलबारीले क्षतिग्रस्त बनाएका विभिन्न स्थानमा एसडीएफ सदस्यहरूले पुगेर 4 अक्टोबरको दिनदेखि नै सहयोग गर्दै आएको सर्वविदित छ। यसै क्रममा गत 4 नोभेम्बरको दिन मल्ली, राङयाङङ अनि तिमी नाम्फिङ समष्टिका एसडीएफ सदस्यहरूले पूर्व सिक्किमको सिन्ताम लाल बजारमा श्रमदान गरेका छन्। पूर्व सिक्किमको गान्तोक जिल्लाको अप्पर बुर्तुक क्षेत्र स्तरीय कार्यकारिणी समितिले गत 2 नोभेम्बरको दिन संयोजक यातायात मोर्चा श्री उत्तम राईको भव्य स्वागत गर्दै शुभकामना दिएको छ। यस अवसरमा गान्तोक जिल्ला अध्यक्ष श्री विजय प्रधान लगायत सिएलइसी समितिका सदस्यहरूको उपस्थिति रहेको थियो। गान्तोक नगर निगमको डाँडागाउँ वार्डका पूर्व पार्षद श्री धीरज गुरुङको गत 2 नोभेम्बरको दिन 46 वर्षको उमेरमा निधन भएको छ। उहाँ पछिल्लो केही समयदेखि क्यान्सर रोगले ग्रसित हुनुहुन्थ्यो। श्री धीरज गुरुङको निधनमा एसडीएफ अध्यक्ष श्री पवन चामलिङले गहिरो दुःख व्यक्त गर्दै उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। आफ्नो शोक सन्देशमा श्री चामलिङले स्वर्गीय गुरुङलाई एसडीएफ पार्टीमा विद्यार्थी छँदै सन् 1993 देखि जोडिएको बताउनु भएको छ। उहाँले श्री गुरुङलाई एकजना मिलनसार समाजसेवी युवा बताउनु भएको छ। एसडीएफ पार्टीका नेता र कार्यकर्ताहरूको सामाजिक भ्रमण निरन्तर जारी छ। गत 2 नोभेम्बरको दिन पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत योक्सोम टासिडिङ समष्टिको लासो टासिडिङ अनि गेरेथाङमा एसडीएफ पार्टीका नेता एवं कार्यकर्ताहरूले सामाजिक भ्रमण गर्नुभयो। सल्लाहकार एवं पूर्व मन्त्री श्री थुडुप भुटियाको नेतृत्वमा उपाध्यक्ष प्रभारी श्री टाची ग्याचो भुटिया लगायत अन्यले स्वर्गीय लक्ष्मी माया छेत्री अनि स्वर्गीय पदम बहादुर दर्जीका शोकाकुल परिवारलाई भेटी समवेदना प्रकट गर्नुभयो। एसडीएफ समाचारमा आजलाई यति नै। बिहिबार फेरि नयाँ गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।